नमस्कार साथीहरू, हाम्रो च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। साथीहरू, यदि तपाई आफ्नो जीवनमा केही नयाँ सिक्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु। जय भोलेनाथ। भोलेनाथको कृपा सधैँ तपाई र तपाईको परिवारमा रहिरहोस्। आजको विशेष भिडियोमा हामी बुझाउनेछौँ मुख्य ढोकामा जल छर्कने सही समय के हो र त्यसको विधि कस्तो हुन्छ, कहिले जल छर्किनुपर्छ र मुख्य ढोकामा के जल छर्किनु अघि स्नान गर्नु जरुरी छ वा स्नान बिना नै पनि जल छर्कन सकिन्छ, झाडु लगाउनु अघि वा झाडु लगाइसके पछाडि जल छर्किनु राम्रो हुन्छ। अनि अर्को प्रश्न, तपाईहरूले चाहिँ महिनावारीको समयमा मुख्य ढोकामा जल छर्कन सक्छौँ वा दियो दान गर्न सक्छौँ भन्ने धेरैजनाले प्रश्न गर्नुहुन्छ। त्यसैसँग सम्बन्धित भएर आज म तपाईलाई पुरा जानकारी दिनेछु। अनि अर्को कुरा, अर्को प्रश्न पनि छ, मन्दिरमा दैनिक रूपमा राखिने जलको बारेमा हामीले के के गर्नुपर्छ, कसरी प्रयोग गर्नुपर्छ, के हामी सबैलाई खानामा प्रयोग गर्न सक्छौँ कि कुनै बोट बिरुवामा हाल्न सक्छौँ, पानीको प्रयोग कस्तो हुनुपर्छ र मुख्य रूपमा पानी छर्कने बारे तपाईको अर्को प्रश्न छ। धेरैजसो फ्ल्याटमा बस्ने मानिसहरू केही किल्लाहरू अथवा केही कोठाहरू लिएर आफ्नो कोठामा बस्ने गर्छन्। कोठामा बस्नेहरूलाई मुख्य रूपमा दीपदान कसरी गर्नुपर्छ, पानी कसरी छर्किनुपर्छ, मतलब कुनै ठाउँमा मुख्य रूपमा ध्यान दिनुपर्छ र त्यससँग सम्बन्धित उपायहरू के के हुन्। त्यसैले आजको भिडियोमा पूर्ण रूपमा तपाईँका प्रश्नहरूमा आधारित छ, त्यसैले महत्त्वपूर्ण छ, पुरा हेर्नुहोला। र यदि तपाईँलाई आजको भिडियो राम्रो लाग्यो भने लाइक गर्न नबिर्सिनुहोस्, किनकि तपाईँका लाइक र कमेन्टहरू नै हाम्रो लागि एउटा माध्यम हुन् जसबाट हामीलाई थाहा हुन्छ तपाईँहरूलाई हाम्रो भिडियो मन परिरहेको छ र यो तपाईँका लागि उपयोगी छ। त्यसैले यदि भिडियो मन पर्यो भने लाइक त पक्कै गर्नुपर्छ अनि कमेन्ट बक्समा सबैजनाले भोलेनाथको नाम लिएर जय भोलेनाथ लेख्नुहोला। यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्छ। यदि तपाईँ कुनै सुझाव छ वा कुनै प्रश्न छ वा कुनै विशेष भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्टमा लेख्न नबिर्सिनुहोला। यो च्यानल पहिलोपटक आउनुभएको छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोला। यसले च्यानलमा नयाँ भिडियो आएपछि तपाईँलाई समयमै नोटिफिकेसन आउनेछ। अब मुख्यद्वारमा जल छर्कने सही समय र तरिका के हो जानौँ। मुख्यद्वारमा जल छर्किनु पर्दा ध्यान दिनुपर्ने कुरा छ कि जल एक दिन अगाडि नै अर्थात् राति सुत्नु नै अगाडि नै कुनै भाँडोमा भरेर राख्नुपर्छ। तपाईँ तामाको भाँडो प्रयोग गर्न सक्नुहुन्छ, तामाको नभए पित्तल, स्टिल वा चाँदी जे छ तपाईँ त्योमा लिन सक्नुहुन्छ। एउटा कलश अलिकति गङ्गाजल राख्नुहोस् अनि त्यसमा शुद्ध पानी भर्नुहोस्। अनि हो, गङ्गाजल नभएमा चिन्ता भने लिनु पर्दैन, शुद्ध पानी पनि त्यो भाँडोमा भर्न सकिन्छ। पानीले भरिएको त्यो भाँडोलाई आफ्नो घरको भान्सा कोठामा राखिदिनुहोस्। अब अर्को दिन बिहान उठेर त्यो पानी घरको मुख्य ढोकामा छर्किनुहोस्। धेरै भक्तहरूले सोध्नु भएको छ कि स्नान गर्नु अघि यो पानी छर्किनु मिल्छ कि स्नान अनिवार्य हो। हेर्नुहोस्, मुख्य ढोकामा बिहान सबैभन्दा पहिला यो पानी छर्किनु, जस्तै भान्सा कोठामा राखिएको पानी यो उपायको रूपमा गरिन्छ। घरको कुनै समस्या, दुःख, दरिद्रता र कलह यसले राहत मिल्छ। अर्थात् कुनै पनि नकारात्मक ऊर्जा र लामो समयदेखि चलेको अथवा रोकिएको कामहरू पुरा हुन सहयोग गर्छ भने घरको भान्सामा पानी राखिन्छ र त्यो पानी घरको मुख्य ढोकामा बिहान छर्किन्छ। यो पानी छर्कँदा तपाईँको घरमा कुनै पनि समस्याको चाँडै नै समाधान हुन्छ। उपाय गरेपछि सुख समृद्धि पनि आउँछ, कलहबाट पनि छुटकारा मिल्छ, रोगबाट पनि मुक्ति हुन्छ। मतलब कुनै पनि प्रकारको मानसिक समस्या होस्, शारीरिक समस्या होस्, आर्थिक समस्या होस्, घरको वास्तु दोष र ग्रह दोष भए पनि यो उपायले राहत दिन्छ। कहिलेकाहीँ धेरै मानिसहरू विभिन्न खराब ग्रहहरूबाट प्रभावित हुन्छन्, जसले घरमा निरन्तर समस्या ल्याउँछ। त्यसैले ग्रह दोषबाट पनि मुक्ति मिल्छ र पितृदोषबाट पनि मुक्ति मिल्छ। साथै प्रश्न हुन्छ कि यसलाई चाहिँ नुहाएपछि गर्दा राम्रो कि ननुहाउँदै गर्दा राम्रो? तपाईँले सक्नुहुन्छ, दैनिक नुहाउनुहुन्छ भने नुहाएपछि गर्दा राम्रो, चोखो भएपछि गर्दा राम्रो। यदि तपाईँले चाहिँ दैनिक रूपमा नुहाउने चोखो हुने गर्नुहुन्न भने तपाईँले चाहिँ सकेसम्म नुहाएर गर्नुहोस्। यदि सक्दै सक्नुहुन्न भने आफू चोखो भएर चोखा कपडाहरू लगाएर छर्केर लक्ष्मी मातालाई आवाहन गर्न सक्नुहुन्छ। पहिलो परिवारमा कुनै समस्या थिएन, तर अहिले केही समयदेखि समस्या आएको छ।
लगातार समस्या आइरहन्छ र निकास पाइँदैन। चाहे कसैले तन्त्र मन्त्र गरो कि वा कसैको बुरा नजर लागेको छ कि, यी उपायले मात्र यो समस्याको समाधान गर्न सक्छ। यो एउटा लोटा पानी हो जसले घरका सबै समस्या हटाउँछ। यो हाम्रो शास्त्रमा पनि उल्लेखित सबैभन्दा सरल र सजिलो उपाय हो। तपाईँ आफ्नो घरको भान्सा कोठामा एउटा लोटा पानी राख्नुहोस् रातभरि र बिहान छिटो उठेर त्यो पानीले घरको मुख्य ढोकामा छर्किनुहोस्। धेरैले सोध्छन् त्यो पानी कहिले कति बेला छर्किनु राम्रो? बिहान सूर्योदय हुनुभन्दा अगाडि यो पानी छर्किनुपर्छ। त्यसपछि चाहे तपाईँले सफा पानीले घरको मुख्य ढोका धुनुहोस्, त्यो पनि ठिक राम्रै हुन्छ, तर बिहान सूर्योदय हुनुभन्दा अगाडि चाहिँ छर्किनु राम्रो हुन्छ। त्यस पछाडि चाहिँ तपाईँले चाहिँ घर सफा गर्न अथवा धेरै पानीले नै सफा गर्न पनि सक्नुहुन्छ, कुनै समस्या छैन त्यसको लागि। तर यो पानी छर्कने काम घरको मुख्य ढोकामा सूर्य उदय हुनुभन्दा अगाडि नै गरिसक्नुपर्छ। अब जस्तो तपाईँको प्रश्न, अर्को प्रश्न थियो कि स्नान गरेर मात्र यो पानी छर्किनुपर्छ कि बिना स्नान पनि गर्न सकिन्छ। यो पानी छर्किनु भनेको एउटा उपाय हो, त्यसले हाम्रो स्नान गरेपछि मात्र पुरा हुने कुरा हुँदैन। बिहान चाँडै उठेर सबैभन्दा पहिला आफ्नो घरको भान्सा कोठामा जान्छौँ, त्यसपछि पानी लिएर घरको मुख्य ढोकामा जान्छौँ। मुख्य ढोकामा भनेको गेट खोल्नुहोस् भन्ने जस्तै हो, गेट भएको ठाउँ हो। अनि त्यहाँ पानी छर्कन्छौँ। पानी छर्कँदा आफ्ना पितृहरूलाई ध्यान दिनुहोस्, आफ्नो भगवानहरूलाई ध्यान दिनुहोस्। बिहान बिहान माता लक्ष्मी सबैको ढोकामा आउनुहुन्छ। जसको पनि ढोका खुल्ला हुन्छ, जसको घरमा मुख्य ढोकामा पानी छर्किन्छ, उनी त्यहाँ प्रवेश गर्नुहुन्छ। महालक्ष्मीलाई आफ्नो आमा सम्झेर ध्यान दिनुहोस्, प्रार्थना गर्नुहोस् कि हे माता लक्ष्मी, तपाईँ मेरो घरमा आउनुहोस्, म तपाईँलाई स्वागत गर्न तयार छु। त्यसपछि आफ्ना पितृहरूलाई ध्यान दिनुहोस्, किनभने हाम्रो घरको ढोकाको जुन अगाडि चाहिँ पितृहरूको बास हुन्छ भन्ने भनाइ पनि छ। जब तपाईँ ढोकामा पानी छर्किनुहुन्छ तब पितृहरू प्रसन्न हुन्छन् र तपाईँलाई आशीर्वाद दिन्छन्। बिहान पानी छर्किनुका लागि नुहाउन जरुरी छैन, तर नुहाएर पनि राम्रो हुन्छ अथवा तपाईँले बिना स्नान पनि तपाईँले पानी छर्कन त सक्नुहुन्छ, तर नुहाउनु भयो भने एकदमै राम्रो हो। अब तपाईँको अर्को प्रश्न छ कि झाडु लगाइसके पछाडि पानी छर्किनु कि झाडु लगाउनुभन्दा पहिला पानी छर्किनु हो? त्यो तपाईँलाई म बताउँदैछु, मैले पहिले पनि भनेको छु, सुतेर उठेपछि सबैभन्दा पहिला गर्ने काम भनेको पानी छर्किनु हो, त्यसपछि मात्र झाडु लगाउन सक्नुहुन्छ। तर एउटा कुरा याद राख्नुहोस्, सुतेर उठेपछि बिस्तारामै बसेर दुवै हात जोडेर आफ्नो हत्केला हेरेर हत्केलामा चाहिँ माता लक्ष्मीको ध्यान गर्न सकिन्छ। त्यसै गरी पाँचवटा देवताहरूको ध्यान गर्न सकिन्छ। ती देवताहरू को को हुन् भने माता दुर्गा, भगवान शिव, भगवान विष्णु, गणपति र सूर्य भगवान। यी पाँच देवताहरूको ध्यान गरेर हामीले आफ्नो हात हेर्नुपर्छ। करागे वसते लक्ष्मी, करमुले सरस्वती, गोविन्द प्रभाते प्रदर्शन भन्ने मन्त्र उच्चारण गर्न सकिन्छ र यो गर्दाखेरि तपाईँको दिन शुभ हुने सङ्केत पनि देखिन्छ। त्यसपछि दुवै हात जोडेर सबै देवी देवतालाई प्रणाम गरिन्छ अनि आफ्नो हातले पृथ्वीलाई छोइदिन्छौँ। दुई पटकसम्म पृथ्वीलाई प्रणाम गरेर त्यस पछाडि दाहिने खुट्टा पृथ्वीमा राख्छौँ र त्यसपछि बाँकी कामहरू गरिन्छ। सब काम त त्यसपछि मात्रै गरिने हो, सुरुमा जल छर्कने, त्यस पछाडि मात्र अरू काम गर्नुहोस्। बिहान उठेपछि सबैभन्दा पहिला आफ्नो हात हेर्नुहोस्, भूमिमा दर्शन गर्नुहोस्, त्यस पछाडि भान्सामा जानुहोस्, गङ्गा जल सहितको जल लिएर आउनुहोस्, मुख्य ढोकामा छर्किनुहोस्, माता लक्ष्मी र पितृहरूको ध्यान गर्नुहोस्, त्यसपछि घरभित्र प्रवेश गर्नुपर्छ र त्यसपछि जे जे तपाईँका दिन तारेका कामहरू छन्, जस्तै झाडु लगाउने, नुहाउने, ती सब गर्न सक्नुहुन्छ। अहिले धेरैले सोध्छन्, जब हामी जल छर्कन्छौँ त्यो बेला मुख्य ढोकामा झाडु लगाएर पानी हालेर राम्रोसँग सफाइ गर्न सकिन्छ? हो, बिल्कुल सकिन्छ। पहिला तपाईँले चाहिँ त्यो जल छर्किनु पर्यो, त्यस पछाडि चाहिँ तपाईँले धेरै पानी हालेर पनि सरसफाइ गर्न सक्नुहुन्छ। यदि घरमा उपलब्ध छ भने राम्रोसँग झाडु लगाएर वा कुनै तरिकाले सफाइ गर्न सकिन्छ। धेरैजना सोध्छन् कि हामी फ्ल्याटमा बस्छौँ, एउटा कोठामा, जहाँ हाम्रो एउटा कोठा मात्रै छ, यस अवस्थामा जल छर्कने र दीपदान कहाँ गर्ने? आफ्नो मुख्य द्वारलाई नै अर्थात् आफ्नो कोठालाई नै मुख्य द्वार सोच्नुहोस्। जहाँ तपाईँको कोठा छ वा तपाईँको फ्ल्याट छ, त्यसलाई नै तपाईँले आफ्नो मुख्य ढोका सम्झेर त्यहाँ दियोदान अथवा दियो बाल्ने वा पानी अर्थात् जल छर्कने गर्न सक्नुहुन्छ। मुख्य द्वारसँग सम्बन्धित यी उपायहरू तपाईँको घरको मुख्य द्वार नजिकै हुनु उपयुक्त हुन्छ।
अर्को प्रश्न छ, महिनावारीको समयमा मुख्य ढोकामा जल छर्कने र दियोदान गर्न सकिन्छ त भन्ने प्रश्न छ। अब तपाईले चाहिँ बिहान महिनावारीको समयमा जल छर्किनुलाई शुभ मानिँदैन भने दियो बाल्नुलाई पनि शुभ मानिँदैन। यसलाई शुद्ध भएको बेलामा मात्र गर्न सकिन्छ। महिनावारीको समयलाई अशुद्ध समय पनि भन्ने गरिन्छ। त्यसैले तपाईले चाहिँ महिनावारीको समयमा यो काम नगर्नुहोला। अब तपाईको प्रश्न छ कि मन्दिरमा जुन पानी राखिन्छ त्यो राख्नु जरुरी हो कि र राखेपछि के गर्ने? मन्दिरमा पानी राख्नु जरुरी छ। पानी वा जल यस्तो कुरा हो जसमा सबै प्रकारका ऊर्जाहरू समाहित हुन्छन्। जब हामी पूजा गर्छौँ, मन्त्र जप गर्छौँ वा प्रार्थना गर्छौँ, हाम्रो मनका सबै कामहरू अथवा कामनाहरू पानीमा मिसिन्छन्। त्यसपछि पूजा गर्नु अगाडि घरको मन्दिरमा एउटा लोटा जल पनि राखिन्छ र त्यसपछि दियोदान गरिन्छ, मतलब एउटा दियो बालिन्छ र यो अग्नि र पानीको संयुक्त रूप हो। र शास्त्रअनुसार घरको मन्दिरमा सधैँ एउटा लोटामा पानी राख्ने, जल राख्ने र दियो बाल्नाले घरमा सकारात्मक ऊर्जा आउँछ। अब त्यो पानी भोलिपल्ट के गर्ने भन्ने विषय बारेमा म केही जानकारी तपाईँलाई दिँदैछु। हामी पानी राख्छौँ बिहानको पूजा गर्दा, मतलब बिहान पूजा गर्दा त्यो पानी राखिन्छ र अर्को दिन त्यो पानी उठाउनुपर्छ। जब तपाईँ अर्को दिन पूजा गर्न जानुहुन्छ, नुहाएर आए पछाडि त्यो पानी उठाउनुहुन्छ। सबैभन्दा पहिला त्यो पानीको प्रयोग सुन्नुहोस्। त्यो पानीलाई के केमा प्रयोग गर्न सकिन्छ? तपाईँले आफ्नो सबै कोठामा छर्कनको लागि प्रयोग गर्न सक्नुहुन्छ, मतलब पुरा घरमा छर्किन सक्नुहुन्छ त्यो पानीले, अर्थात् त्यो जलले। यसले घर सफा हुन्छ, किनभने त्यो पानीमा सकारात्मक ऊर्जाहरू आएको हुन सक्छ, सकारात्मक ऊर्जाहरू भरिएको हुन्छ। त्यो पानी छर्किनुपछि कुनै नकारात्मक ऊर्जा तपाईँको घरमा प्रवेश गर्दैन भन्ने मान्यता छ। कुनै पनि समस्या भए पनि यदि नियमित रूपमा त्यो पानी छर्किनु भयो भने पक्कै पनि त्यो समस्या पनि हट्नेछ र तन्त्र मन्त्रको प्रभावले पनि मुक्ति मिल्न सक्छ। यसलाई तपाईँले सजिलै गर्न सक्नुहुन्छ। जस्तो कि घरमा कुनै पनि बिरामी छन् भने बिरामीलाई त्यो पानी पिउन दिनाले उसको रोगहरू हट्दै जाने, जुन तपाईँले दिएको औषधि छ त्यो औषधि पनि लाग्ने, अर्थात् त्यो औषधिले पनि काम गर्न सुरु हुन्छ। अनि जस्तो कि परिवारमा धेरै कलह छ, झगडा हुन्छ, आपसमा मिलन हुँदैन र हरेक कुरामा मतभेद हुन्छ भने परिवारका सबै सदस्यले थोरै थोरै त्यो पानी पिउन सकिन्छ। त्यसले गर्दाखेरि पनि सकारात्मक ऊर्जा आउने, खुसी सुखी परिवारमा मिल्दै जान सक्छ। भने तपाईँले त्यो पानी धेरै हुन्छ, जल धेरै हुन्छ भने विद्यार्थीहरूको पुस्तक अर्थात् पढ्ने ठाउँमा, आफ्नो व्यापार व्यवसायमा र धेरै भएमा बिरुवाहरूमा छर्किन सक्नुहुन्छ। अनि धेरैले सोध्छन् मन्दिरमा राखेको पानी खुल्ला हुँदा अर्को दिन उठाउँदा कहिलेकाहीँ किराहरू मरेका हुन सक्छन्, त्यसलाई के गर्ने? बिल्कुल तपाईँले चाहिँ पूजा गरिसके पछाडि त्यसलाई तामाकै भाँडाले छोप्न सक्नुहुन्छ। जब तपाईँ बिहान पूजा गर्दै हुनुहुन्छ, पूजा चलिरहेको बेलामा पानी खुल्ला राख्नुहोस्, तर पूजा सकिएपछि त्यो उठाउनु अघि तपाईँले पानी कुनै प्लेट वा तामाको भाँडाले चाहिँ त्यसलाई छोपिदिन सक्नुहुन्छ। आशा छ आजको जानकारी तपाईँले राम्रोसँग बुझ्नुभयो होला। भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोस्। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।